अब कुनै एउटा हामीलाई के छ भने सिरिज अफ डाटाहरू छ हैन, आउन सक्छ हैन, तिनीहरूको हैन यो स्ट्याटिकल एनालाइसिस कसरी गर्ने त्यो पनि चाहिन्छ हैन। हैन यो चाहिँ एउटा र्यान्डम भेरिएबलको के हुन्छ भ्यालुहरू हैन, त्यो चाहिँ के छ चेन्ज भइरहेछ हैन, with respect to t, x is a function of हैन टी हो हैन। अब यो चाहिँ स्ट्याटिस्टिक्समा अब प्रोबाबिलिटी हामीलाई थाहै छैन के छ भने यो A1 भनेको एकचोटि हुनलाई कति के छ प्रोबाबिलिटी हैन, दुईचोटि हुन, अब यो इभेन्ट 2 भनेको यो चाहिँ एदेखि एकेसम्म एउटा इभेन्ट छ भने हैन, भनेको यो एउटा इभेन्ट हुनलाई के छ प्रोबाबिलिटी, त्यो कुराहरू। अरू प्रोबाबिलिटी चाहिँ यसरी नै हुन्छ हैन। प्रोबाबिलिटी भनेको त्यही हो नि त, एन टेन्स टु इन्फिनिटी भयो भने n1 by n गऱ्यो भने त्यो ए को चाहिँ n1 times चाहिँ अकर हुन्छ भने हैन, यति हुन्छ भने एन्ड सो अन छ भने यसरी चाहिँ निकाल्न मिल्छ हैन। र जहिले पनि प्रोबाबिलिटी के छ त 0 र 1 को बिचमा हुन्छ हैन, कहिले पनि 1 भन्दा बढी हुन सक्दैन, 0 भन्दा कम हुन सक्दैन। र यो दुईटा चाहिँ के छ त 1 र 0 भनेको डिटर्मिनिस्टिक टाइपको, 1 भनेको कहिले जहिले हुन्छ हुन्छ हैन। अब 0 भनेको के हो त कहिले हुँदैन हैन। जस्तो 1 देखि 6 को डाइस छ भने डाइसले हामी थ्रो गऱ्यो भने 7 आउने चान्स कति छ त, त्यो 0 हो हैन। अनि एउटा हैन क्वाइन चाहिँ हेड एन्ड टेल भएको, आइदर हेड अर टेल आउने प्रोबाबिलिटी कति हुन्छ त जहिले पनि 1 हुन्छ। र टोटल प्रोबाबिलिटी जहिले पनि 1 हुनुपर्छ हैन। जस्तो हेड एन्ड टेलवाला छ भने head or tail, either head आउँछ अथवा टेल आउँछ हैन, र कुनै एउटा आउने भनेको त आउँछ आउँछ, त्यसैले त्यो चाहिँ प्रोबाबिलिटी 1 भयो। जति युनिभर्सल ट्रुथहरू छ त्यो सबैको प्रोबाबिलिटी चाहिँ 1 हो हैन। र युनिभर्सल के भन्ने फल्स स्टेटमेन्टहरू जति छ त्यो सबैको प्रोबाबिलिटी कति छ त ट्रु हुनलाई है, फल्स हुनलाई त त्यो पनि 1 हो फेरि। जस्तो कसैले सूर्य पश्चिमबाट उदाउँदैन भनिदियो भने त्यो पनि त के हो त ट्रु नै हो नि त, उदाउँदैन ठिक हो। अथवा सूर्य पश्चिमबाट उदाउँछ भन्यो र यो फल्स स्टेटमेन्ट हो भनेर भन्यो भने त्यसको पनि प्रोबाबिलिटी 1 भयो। तर सूर्य पश्चिमबाट उदाउँछ भन्यो हैन र यो ट्रु हो भन्दाखेरि चाहिँ त्यसको प्रोबाबिलिटी कति भयो त 0। यो सम्बन्धी धेरै अब यो कार्ड हैन, कार्डमा यति छ हैन, कुनै एउटा कार्ड झिक्दाखेरि अब कुन जस्तो रेड कार्ड, अब कार्ड त दुई कार्ड दुई टाइपको हुन्छ मात्रै, कलर त ब्ल्याक अर रेड, त्यसैले रेड निकाल्दाखेरि टोटल चाहिँ 26 भयो। यो चाहिँ हामी सबैलाई आइसकेकै कुरा हो। अब त्यसै गरी ए अकर हुने, ए नहुने हैन, नहुने चाहिँ जहिले पनि 1 माइनस त्यति गरिदियो भने आउँछ हैन। अब यो चाहिँ ए अर यो प्लस भनेको ए अर बी भयो, यो एन्ड जस्तै भयो हैन। अब यहाँ के छ भने अब म्युचुअल एक्सक्लुसिभ, अब म्युचुअल एक्सक्लुसिभ भनेको के भने कुनै दुईटा इभेन्ट एकैचोटि हुन सक्दैन भने त्यो चाहिँ सिमुल्टेनियस अकरेन्स पोसिबल छैन भने त्यो चाहिँ म्युचुअल एक्सक्लुसिभ हो। जस्तो हैन, जस्तो डाइस कुनै हामीले डाइस थ्रो गर्यो भने हैन 1 र 2 एकैचोटि आउन सक्दैन नि त हैन, त्यसैले इच एन्ड एउटा इभेन्टले अर्कोलाई नलिफाई गरिदियो भने हैन, आउनेलाई नलिफाई गरिदियो भने त्यो सबै इभेन्टहरू चाहिँ एकअर्कासँग म्युचुअल एक्सक्लुसिभ हो। अनि जस्तो हेड एन्ड टेल दुइटै एकैचोटि आउँदैन नि हैन, त्यसैले त्यो चाहिँ दुईटा म्युचुअल एक्सक्लुसिभ हो। त्यस्तो केसमा हैन पिए अर बी भनेको पिए प्लस पिबी अथवा A1 A2 छ भने PA1 by plus PA2। Mutual exclusive भनेको यस्तो हैन, दुइटैको इन्टरसेक्सन चाहिँ हुन सक्दैन, सँगै अकरेन्स हुन सक्दैन हैन। दुइटै म्युचुअल एक्सक्लुसिभ भनेको के हो त डिसजोइन्ट सेट्स। सेट थ्योरीमा यदि गयो भने त्यो के हो त डिसजोइन्ट सेट्स हैन। अब म्युचुअल एक्सक्लुसिभ छैन भने यस्तो केस हैन आउन सक्छ, इन्टरसेक्टिङ पार्ट चाहिँ हुन्छ त्यहाँ, यसलाई हामी के भन्छौँ त हैन इन्टरसेक्टिङ अथवा जोइन्ट सेट हैन। यदि त्यस्तो म्युचुअल एक्सक्लुसिभ छैन भने एउटा चाहिँ यो पनि एउटा माइनस गर्नुपर्छ, सिधै यो गरेर हुँदैन। किनभने त्यो किन हुन्छ भने हेर्नुहोस् है, यो पुरै लिँदाखेरि यो आयो एकचोटि, यो एकचोटि आयो, फेरि यसलाई लिँदाखेरि यो फेरि आयो, दुईचोटि आएकोले हैन के हुन्छ त यो हैन प्लस यो टोटल प्लस यो टोटल माइनस एकचोटि यो टोटल। यो चाहिँ सिम्पल सेट थ्योरी हो हैन। ए युनियन बी जस्तो निकाल्नु छ भने हैन के हुन्छ, प्रोबाबिलिटी चाहिँ सेट थ्योरीमै आधारित छ हैन। जस्तो ए युनियन बी भनेको हामी के हुन्छ त A plus B minus A intersection B हैन, त्यस्तै हो यो। जहिले पनि सेट थ्योरी चाहिँ अलवेज एप्लिकेबल इन भनेको यो पनि एउटा के हो त एप्लिकेसन जस्तै हो। दुईटा यदि इन्डिपेन्डेन्ट छ भने होइन, ए एकले अर्कोलाई म्युचुअली एक्सक्लुसिभ छैन, इन्डिपेन्डेन्ट भेरिएबल छ भने ए एन्ड बी भनेको इन्टु जस्तो हुन्छ है। अब conditional probability, probability that A2 is true given that A1 is true भनेको म भन्छु अब यसलाई सिम्पलीमा conditional probability of A2 upon A1। यो भनेको के भने probability of occurrence of event A2 होइन when event A1 has already occurred, A1 भइसकेपछि A2 को प्रोबाबिलिटी कति त होइन, त्यसको यो फर्मुला हो। अब भनेको जस्तो यो हो, हेर्नुहोस् है, सेडेड पार्ट जुन छ यो अकर भइसक्यो, अब यो पोर्सन त हुँदै हुँदैन नि, किनभने यो त ट्रु भइसकेको छ अहिले, यो भइसक्यो। अब ए होइन, अब A2 occur हुने चाहिँ होइन पोर्सन कति त, यो मात्रै छ, यसको फेभरेबल सेट त यति मात्रै हो नि त, यो दुइटैको लागि हो। त्यसैले ए अकर हुँदाखेरि पनि यो पनि भयो, यो छ त यहाँ त यहाँ होइन, भनेको यो इन्टरसेक्सन चाहिँ यस A2 को फेभरेबल भयो। टोटल चाहिँ अब स्याम्पल स्पेस कति भयो त A1 भयो, त्यसैले इन्टरसेक्सन डिभाइड बाई A1 हुन्छ। यो A2 चाहिँ भनेको A1 occur भइसकेपछि A1मा जुन A1मा कति कुनै कुनै एलिमेन्ट यस्तो छ जुन कि A2सँग पनि मेल छ, मेल खान्छ, त्यसैले अब त त्यो मात्रै चाहिँ फेभरेबल चाहिँ A2 को लागि भयो, किनभने A1 त भइसकेको छ, A1बाट अब छान्ने हो नि त, त्यसैले डिभाइड बाई A1 गर्नुपर्छ। र त्यसको इक्जाम्पलहरू होइन, स्विचेस are below standard होइन, SI international standard and 90% of time मात्रै क्लोज हुन्छ भने when activated determine the probability that both close. अब दुइटै क्लोज हुने कति हो, एकले अर्काको क्लोजलाई त होइन समाप्त गर्दैन नि, त्यो भनेको त्यो दुइटै के हो त इन्डिपेन्डेन्ट हो, एक अर्कासँग इन्डिपेन्डेन्ट हो, म्युचुअल एक्सक्लुसिभ होइन। त्यसै गरी त्यसैले यो चाहिँ दुइटैको प्रोडक्ट भएको। अब यहाँ स्विच के छ त प्यारलमा छ, switches are change as shown, determine the probability of success. यसमा के हो त यो भयो अथवा यो, आइदर यो अर यो अर बोथ, सबै क्लोज हुँदाखेरि पनि के हुन्छ त क्लोज हुन्छ, भनेको त ए युनियन बी जस्तो हो नि त। त्यसैले यहाँ चाहिँ के गर्यो त यो गरिदियो। तर यो म्युचुअल एक्सक्लुसिभ भइसकेपछि हुन्थ्यो भने के हुन्थ्यो त एबी चाहिँ जेरै हुन्थ्यो, यो हुँदैन थियो, यो पार्ट पोर्सन जेरो भइहाल्छ, किनभने दुइटै एकैचोटि अकर हुने चान्सै छैन। अल्टरनेट सोल्युसन, अब त्यसैलाई पहिला यसले फल्स निकाल्यो, त्यसपछि 1 माइनस गरेपछि ट्रु आयो। अब डिस्क्रिट स्ट्याटिकल फङ्सन कस्तो हुन्छ त होइन, भ्यालुहरू एउटा रेन्ज एउटा चाहिँ के छ त भेक्टर छ, त्यसको चाहिँ कसरी निकाल्ने, जस्तो -5 0 5 र 10 छ होइन, यस्तो छ भने यिनीहरूको चाहिँ होइन कसरी निकाल्ने त होइन। त्यसैलाई अब यो नम्बर अफ चाहिँ स्याम्पल अफ इच भोल्टेज, तिनीहरूको स्याम्पल दिएको छ यति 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 होइन, भनेको यो के दिया हो त हामीले स्ट्याटिस्टिक्समा पढेको होइन, एउटा त भेरिएबल हुन्छ अर्को फ्रिक्वेन्सी हुन्छ, भनेको यति टाइम्स हो भनेर दिएको होइन। अब प्रोबाबिलिटी डेन्सिटी फङ्सन चाहिँ त्यसरी उसले चाहिँ निकालेको हो डिस्क्रिट ऱ्यान्डम भेरिएबलबाट होइन। भनेको यसको 0.5 को यो -5 को अकरेन्स कति छ त, अब हेर्नुहोस् है, यो सबैले जोड्यो भने कति हुन्छ त टोटल 1 लाख जति छ, त्यसमा 30,000 भयो भने 0.3, यो 20,000 चोटि भयो भने 0.2, यसरी चाहिँ यो प्रोबाबिलिटी डेन्सिटी फङ्सन राखेको हो। ठिक छ। अब सबैलाई समेसन गर्दाखेरि 1 आउनुपर्छ प्रोबाबिलिटी डेन्सिटी फङ्सन होइन। कुनै ऱ्यान्डम स्याम्पलको यदि हामीले लियो भने टोटल प्रोबाबिलिटी त जहिले पनि के हुन्छ त 1 हुन्छ होइन। यहाँ पनि यो सबैलाई जोड्यो भने के हुन्छ त 1 आउँछ होइन। 0.5, 0.9 अनि यो 0.1 जोडेर 1 भयो। जस्तो x equals to 5, अब 5 को कति थियो त, यहाँ 5 को कति थियो 0.4 थियो होइन। त्यसैले यहाँ पनि कति आएको त 0.4। अब दुइटै हुने, यो दुइटा हुने भनेको के गर्नु पर्यो, दुइटैको जोडेर लानु पर्यो होइन। यसरी अब ग्रेटर देन 0 भनेको यो चाहिँ अब यो कुराहरू के आयो त कन्डिसनमा आयो, कुन कुन हुन्छ त्यो सबैले एड गर्ने हो।
होइन, 0बाट ग्रेटर भनेको 5 र 10 भयो, त्यसैले दुईवटाले एड गर्यो। ग्रेटर इक्वल टुमा 0 पनि आयो, त्यही कुरा हो होइन। अब यो रेन्ज दिएको छ, यो रेन्जमा जे जे छ ल अब यो जुन छ होइन, यो अब यो रेन्जमा कुन कुन पर्छ त, जुन जुन पर्छ त्यो सबै राखेर निकाल्यो। यो सबै आएकोले होइन, चारवटै केस आएकोले यो चाहिँ 1 भएको हो। अब जुन रेन्जमा पर्दैन त्यो सबैको भ्यालु कति हो त? 0, किनभने त्यहाँ छँदै छैन, 15 ल्याउँदाखेरि त्यहाँ छैन होइन। फेरि अब होइन यसको के छ त, अब probability distribution function of discrete भोल्टेजको यसरी उसले निकालेको छ होइन। अघिकै कुरा हो होइन, उसले ग्राफ बनाएर होइन त्यसको 0.3 0.5 खुड्किला बढ्दै जान्छ होइन, अनि 1 भयो, अरू सबैको चाहिँ 0 भयो। अब एक्सपेक्टेड भ्यालु त के हुन्छ होइन, त्यसमा चाहिँ के गर्नु पर्यो, एक्सपेक्टेसन होइन या अथवा प्रोबाबिलिटी मल्टिप्लाई गऱ्यो भने एक्सपेक्टेसन आउँछ सब कुनै कुराको होइन। अब आयो होइन statistical average of discrete variables. अब म्यु कसरी निकाल्ने भनेको यो फर्मुलाहरू हामी सबैले थाहै छ होइन। अब यो चाहिँ हामी सबैले थाहा भएकै कुरा हो होइन। यो के हो त, एक्स स्क्वायर एफएक्स हुन्छ होइन, अथवा एफ इन्टु एक्स स्क्वायर गर्छौँ नि हामी, त्यही हो होइन। त्यसैपछि यो भेरिएन्स भनेको अघिकै सिङ्गल छ भने यो भइहाल्यो होइन। अब यदि त्यो छ भने मिनसँग अब होइन के गर्नु पर्यो त, अर्को चाहिँ होइन के भन्छ, अब यो चाहिँ के भयो त, अब मिन चाहिँ मिनसँग घटाएर डेभिएसन चाहिँ निकाल्नु पर्यो, अनि यो चाहिँ भेरिएन्स भयो। अनि भेरिएन्सकै रुट लियो भने के हुन्छ त, स्ट्यान्डर्ड डेभिएसन आउँछ। अघि यो जुन छ यो चाहिँ के हो त, रुट मिन स्क्वायरको भ्यालु। जस्तो हामी कुनै इरर सिरर निकाल्दाखेरि के गर्छौँ त, रुट मिन स्क्वायर लिन्छौँ होइन। अब डेभिएसन छ भने डेभिएसनको रुट मिन स्क्वायर लिन्छौँ होइन, अथवा सिम्पल भ्यालु छ भने त्यसको रुट मिन स्क्वायर लियो भने यो आरएमएस भ्यालु भयो होइन। जस्तो करेन्टकै आरएमएस निकाल्नु भनेको यही निकाल्नु हो, यसको रुट लिनु हो। यो भेरिएन्समा के गर्नुपर्छ हामीले, मिनसँग कति डेभिएसन छ त्यो निकाल्नुपर्छ होइन। जस्तो फर इक्जाम्पल यो कुराहरू यो हामी अहिले निकाल्न होइन जाँदैनौँ होइन, यो चाहिँ भइहाल्छ। यदि हामीलाई त्यो फङ्सन दिएको छ भने निकाल्न सकिन्छ। हामी मेन चाहिँ फोकस केमा हुन्छ त, म्याटल्याबबाट कसरी गर्ने यो कुराहरू होइन। फर्मुला लेखेर त हामीलाई आउँछ होइन, म्याटल्याबमा के के इनबिल्ट फङ्सनहरू छ होइन, त्यो चाहिँ हामी हेर्छौँ। अब बाइनोमियल होइन, बाइनोमियल भनेको के हो भने नामैबाट बाई भनेको दुईवटा होइन। बाइनोमियल प्रोबाबिलिटी डेन्सिटी भनेको कस्तो भने कुनै कुराको यदि आउटपुट दुईवटा मात्रै हुनसक्छ भने त्यसले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन फलो गर्छ। जस्तो होइन एउटा के गर्यो त हामीले के गर्छौँ, क्वाइन होइन, क्वाइन यदि हामीले टस गर्यो भने के हुन्छ, त्यहाँ हेड एन्ड हेड र टेल आउने मात्रै सम्भावना हुन्छ, भनेको आइदर यो आउँछ र त्यो आउँछ होइन। त्यस्तो केसमा छ भने के हुन्छ त, त्यो बाइनोमियल डिस्ट्रिब्युसन फलो हुन्छ होइन। र पी प्लस एउटा पी चाहिँ होइन, कुनै एउटाको पी र अर्कोको क्यू हो भने पी प्लस क्यू चाहिँ 1 हुनुपर्छ त्यो फलो हुनलाई। जस्तो होइन अब डाइसकै कुरा गर्ने हो भने त्यहाँ पनि बाइनोमियल फलो हुनसक्छ, तर कुन केसमा त हामी एउटा इभेन्टको कुरा गर्छौँ। जस्तो 6 आउने र नआउने त्यसले बाइनोमियल फलो गर्छ, त्यो चाहिँ बाइनोमियल फलो गर्छ। जब हामी 6 आउने र नआउने यस्तो छ भने त्यहाँ दुईवटा केस मात्रै भयो, आउने नआउने, अनि त्यो चाहिँ बाइनोमियल फलो हुन्छ फेरि। अब कम्बिनेसन भनेको हामीले थाहै छ होइन, एनएक्स भनेको के हो भने त होइन, सिएनआर भनेको सबैले थाहा, एन फ्याक्टोरियल डिभाइड बाई होइन n minus r factorial r factorial, त्यही हो। यहाँ एक्सको टर्ममा आरको सट्टा एक्स लेखिएको छ। कतिचोटि होइन गर्दाखेरि कतिवटा कति आउँछ भने त्यसको प्रोबाबिलिटी निकाल्नलाई यो फर्मुला चाहिँ हामीले युज गर्नुपर्छ। जहाँ कि P is probability of success मानौँ भने क्यू चाहिँ प्रोबाबिलिटी अफ फेलियर हुन्छ। यो चाहिँ एक्सवटा इभेन्टको निकाल्दैछ भने यो चाहिँ हुन्छ। भनेको 10चोटि रन गर्यो होइन, 5चोटि हेड आउने प्रोबाबिलिटी कति त, त्यो चाहिँ यहाँबाट यसरी निकाल्न सकिन्छ। यसमा एउटा म अझै भनिदिन्छु, यो पी इक्वल्स टु क्यू नै हुनुपर्छ भने छैन। जस्तो डाइस यो क्वाइनको माथि के हुन्छ, एउटा एउटा बराबर हुनसक्छ होइन, त्यसैले त्यस्तो चाहिँ त्यस्तै हुन्छ भन्ने छैन। An unbiased coin is flipped 3 times, probability that getting exactly one head होइन। अनबायस्ड छ भने दुइटैको चाहिँ के छ त, प्रोबाबिलिटी बराबर छ। यो चाहिँ बराबर नहुन पनि सक्छ, क्वाइनको केसमा त बराबर भयो, बराबर नहुन पनि सक्छ, तर पी प्लस क्यू चाहिँ 1 हुनु पर्यो, त्यति चाहिँ हामीले याद गर्नु पर्यो। त्यही फर्मुला दिएर निकाल्ने होइन। अब यो के छ त, प्रिभियस इक्जाम्पल यो probability exactly one head, एउटा हेड मात्रै आउने चाहिँ के हो त, प्रोबाबिलिटी कति हुन्छ त, त्यो चाहिँ C1 गऱ्यो भने एउटा हेड आउने भइसक्यो। त्यसपछि के छ भने getting एटलिस्ट वान हेड भनेको एउटा हेड आए पनि भयो, दुईवटा आए पनि भयो, तिनवटा पनि आउन सक्छ होइन। एटलिस्ट भनेको के हो, कमसेकम एउटा होइन, मिनिमम वान भनेर होइन। म्याक्सिमम त जति पनि हुनसक्छ, तर यहाँ तिनचोटि गरेको छ भने तिनचोटिभन्दा बढी त हुँदैन, त्यही भएर यो चाहिँ 1देखि 3सम्म लिएको हो होइन। अब अल्टरनेट अप्रोच भनेको के हो त, हामीलाई के थाहा छ भने तिनचोटि आउने भनेको के हो त, कि त होइन नआउन सक्छ नि त, नआउने एउटा मात्रै, एउटा आउने, दुईवटा आउने, तिनवटा आउने र एउटा मात्रै केस बाँकी छ, त्यो नआउने केस हो। त नआउने निकालेर माइनस गरिदियो भने आउने आइहाल्छ। अब कन्टिन्युस छ भने के गर्ने, त्यो बेला चाहिँ हामीले के गर्नुपर्छ भने कन्टिन्युस यदि त्यस्तो छ भने हामीले भ्यालु निकाल्नलाई इन्टिग्रेसन गरेर निकाल्नु पर्यो होइन। यस्तो फङ्सन दिएको छ भने फङ्सनको चाहिँ निकाल्नलाई के गर्नु पर्यो त, इन्टिग्रेट गरिदिनु पर्यो। दुईवटा अर्डिनेट लिने, 6देखि 8को प्रोभाबिलिटी कति त अर्डिनेट लिने गरिदिने। यहाँ त्यही कुरा हो, त्यही हो। एरिया चाहिँ अब x1देखि x2 भनेको त्यो इन्टिग्रेसन भनेकै एरिया दिने हो। त्यसले के को भ्यालु निकाल्न भनेको छ होइन। अब यहाँ चाहिँ एउटा के दिइदिएको छ भने 10 k equals to 1, 10 छ, 10 छ, डिटर्मिन के, ए यहाँ भ्यालु दिएको छ नि त 0.1 भनेर, FV equals to 4 4 0 होइन, 0 v less or equals to 10सम्म त भ्यालिड हुन्छ होइन, 10सम्म भ्यालिड हुन्छ 0.1, अदरवाइज 0 भनेर दिएको छ भने यहाँबाट भ्यालु निकाल्न सकिन्छ होइन, किनभने भीको भ्यालु त दिएको छ। अनि 10सम्म, 10मा चाहिँ 10मा पनि कति हुन्छ त 0.1 हुन्छ होइन, त्यसैले के इक्वल्स टु 0.1 भनेर उसले निकाल्यो। यो भ्यालु त यहाँ पनि त्यही हो नि, कन्सट्यान्ट भइसकेपछि यहाँ पनि मिट गर्नु पऱ्यो, त्यसैले के इक्वल्स टु 0.1 यसरी निकाल्ने। यो त कुनै त्यो कुरै भएन। अब त्यहीबाट जुन फङ्सन छ त्यो अनुसार चाहिँ 4.9देखि 5.1सम्म निकाल्नलाई हामी के गर्छौँ त, यो फर्मुला 0.1 थाहै छ, त्यो दुइटाको डिफ्रेन्स कति हो त्यति नै मल्टिप्लाई हुने। एरिया यो चाहिँ के हो त, यहाँ चाहिँ 10सम्म दिएको छ भने एरिया चाहिँ अब यो के नै छ, त्यसैले यो जति दिएको छ त्यो इन्टरभलमा हामीले के गर्नु पर्यो त, एउटा होइन रेक्टेङ्गलको एरिया निकाल्नु पर्यो। भनेको यो डिफ्रेन्स 5.1देखि 4.9 छ भने डिफ्रेन्स यति छ इन्टु 0.1 माथिको के को भ्यालु गरिदियो भने त्यही नै त्यसको एन्सर होइन। अब यसमा अब यो डिस्क्रिट छुट्टा छुट्टै छ भने रिजनहरू जस्तो एबिसी ए सिबी होइन डी भन्ने रिजन दिएको छ होइन, रिजन दिइसकेपछि कुनै कुनै त्यसको चाहिँ छुट्टा छुट्टै चाहिँ हामीले गर्नु पर्यो। ए उसले त्यही देखाएको कि यो रिजनको निकाल भनेको थियो अघिकै होइन, जुन यो थियो नि त्यो रिजनको निकाल भनेको थियो, त्यहाँको निकालिसकेकोले उसले चाहिँ यो कुरा राखेको, त्यही देखाएको, यहाँको निकाल्नु भनेको छ। त्यसै गरी अब दुई थरीका छ भने हामीले के गर्नु पर्यो, यहाँ 1 छ, यहाँ स्लोप दिएको छ भने अब यहाँदेखि यहाँसम्म भनेको छ भने के गर्नु पर्यो, त्यसले दुई पार्टमा डिभाइड गरेर निकाल्नु पर्यो। अब कन्टिन्युसको त्यही मैले अघि भने जस्तो डिस्क्रिट एफ मात्रै आएको थियो भने अब कन्टिन्युसको यो यस्तो आयो। के कुराहरू होइन। अब यो चाहिँ यो तपाईँहरूले अब पहिला पढिसकेकै यो प्रोबाबिलिटी डेन्सिटी फङ्सनहरू हो। यसमा चाहिँ हामीले खासै अब यो हेर्नु होला होइन। यो चाहिँ के छ त, यो डिफाइन्ड छ पहिलेदेखि होइन। अब जेड भनेको न होइन, यहाँ त के छ त दुई तिनवटा छ नि होइन, पोइजन्स रेसियो छ होइन, नर्मल डिस्ट्रिब्युसन छ भने जेड भनेको के हो त, नर्मल डिस्ट्रिब्युसनको हो। स्याम्पलको भयो भने कुन हो, यदि एक्ज्याक्ट छ भने ट्रुको केसमा यो कुरा लेख्नु पर्यो। अब स्याम्पलको यो फर्मुला हो होइन, भेरिएन्स यसरी नै हामी निकालेका छौँ होइन, त्यो कुरा standard deviation, mean, median, mode, random भेरिएबलहरू एउटा होइन, एउटा भेरिएबलको हामीले ग्रुप एउटा दिइसक्यो। दिइसकेपछि अब यो कसरी निकाल्ने होइन, त्यो हामी सबैले थाहै छ, समेसन गरेर नम्बर अफ टर्मले डिभाइड गर्ने होइन। र सबभन्दा पहिला अब यो एसेन्डिङ अर्डरमै छ जस्तो लाग्छ, अर्डरमै छ। मेडियन निकाल्नलाई एसेन्डिङ अर्डर भएन भने अलिक गाह्रो पर्छ। यहाँ मेडियन 79 होइन, त्यही n plus 1/2 formula लाएर होइन, त्यसपछि होइन मोड भनेको 76, कुन हाइएस्ट छ, हाइएस्ट रिपिटेड कुन छ भनेको 76 तिनचोटि छ, अरू छैन, त्यसैले 76। त्यसपछि रेन्ज होइन भनेको हाइएस्ट माइनस लोएस्ट, रेन्ज 96 देखि 50, 96 minus 40 equal 46। अब आयो हैन, म्याटल्याबमा के के छ त? स्याम्पल मिन निकाल्ने हामी पनि युज गरेको हो मिन, MEN mean. मेडियनको लागि मेडियन नै छ, स्ट्यान्डर्ड डिभिएसनको लागि STD भन्ने फङ्सन छ, म्याक्स मिन युज गरेकै हो, सम पनि गरेकै हो, प्रोडक्ट भनेको सबैको प्रोडक्ट यसरी आउँछ, सर्ट पनि हामीले गरेकै हो, युज गरेको। अब यदि यसलाई म्याट्रिक्समा हामीले राखिदियो भने के हुन्छ त? यहाँ एकैचोटि आउँदैन, तर एकैचोटि ल्याउनलाई हामीले म्याट्रिक्सलाई पनि एकैचोटि सर्ट गर्न सकिन्छ। के गरी गर्ने त? ल एउटा म गरिदिन्छु। जस्तै यसलाई हामी म्याट्रिक्समा राखौँ हैन, यहाँ त यसले गरेको छैन तर हामी चाहिँ गर्न सक्छौँ। त्यो के हो भने एउटा नयाँ लिएँ, CLC clear x equals to मैले यहाँ यो राखेँ हैन, यहाँ सेमिकलन हालौँ, त्यसपछि अर्को। ल अब एउटा जस्तो अहिले यो देखिरहेको छैन भने म रिकल गर्छु। एसाइनमेन्ट अपरेटर गर्दाखेरि यहाँ डट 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 भनेर युज गरेर अर्को चाहिँ तिनवटा डट हालेर हैन नेक्स्ट लाइनमा दियो भने त्यो पनि त्यसमै पर्छ। अब यो राख्दाखेरि यहीसँग मिलेको कारणले यो बुझिरहेछ भन्ने कुरा हामीलाई थाहा पाउनुपर्छ। र अर्को यसको डटको कलर पनि चेन्ज भएको छ हेर्नु होला हैन। अब म यहाँ चाहिँ के गर्ने त, एक्स भनेर प्रिन्ट गर्दाखेरि हैन रिजल्ट त आयो। अब हाम्रो काम के हो भने यसको के निकाल्नु पर्यो, मिन निकाल्नु पर्यो। एउटा त उपाय के हो त, उसले गरे जस्तै हैन, उसले ए एक्स ए बी राख्यो अनि सबैलाई एउटैमा राखिदियो। तर यदि म्याट्रिक्समा राख्यो भने हामीसँग सबैलाई एउटैमा राख्नलाई के छ, केही छ, एक्स अन्डरस्कोर अल भनेर मैले नाम दिएँ। अब मलाई एउटैमा राख्नुपर्छ सबै, त के गर्ने, त्यो गर्न सकिन्छ कि सकिँदैन हैन? अनि त्यो गर्नलाई हामीसँग के छ त, एउटा कमान्ड छ, केही पनि होइन त्यो इन्डेक्सिङ। यसरी गरिदियो भने सबै एकैचोटि आइहाल्छ नि त यसमा। जस्तो मिनै निकाल्नु पर्यो भने हैन, यहाँ के छ, एक्स मिन छ हैन। ल एक्स अन्डरस्कोर मिन, मिन निकाल्नु पर्यो भने सिम्पली MEAN। अब त के छ, यो एउटा भेक्टर मात्रै हो, यो सबै यसमा आइसकेको छ भनेको सिम्पली एक्स अन्डरस्कोर अल गरिदिएपछि भयो, मिन आयो हैन। त्यसपछि के छ त, मेडियन छ, मेडियनमा पनि त्यही गर्ने हैन, एक्स अल गरिदियो भने मेडियन आउँछ अनि त्यसै गरी अब स्ट्यान्डर्ड डेभिएसनहरूको STD भनेर छ, त्यसैले अब फेरि पेस्ट गरिदिउँ एक्स STD, यहाँ पनि STD राखिदिउँ। किनभने के हुन्छ भने कति बेला हामीलाई हैन आफ्नो के हुन्छ अब थेसिसहरू गर्दाखेरि पनि हैन रुट मिन स्क्वायरहरू निकाल्नु पर्ने हुन्छ हैन, र त्यसको स्ट्याटिकल एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। अनि त्यो बेला त के फर्मुला लेख्दै गर्ने त नगर्ने, के गर्ने, म्याटल्याबबाटै प्रायः हामीले युज गरेका हुन्छौँ भने यसरी स्ट्याटिकल टुल नै युज गर्ने। यसको एक्स मिन SQR square हैन। अब स्क्वायर गर्नलाई यहाँ चाहिँ हैन स्क्वायरको मिन गर्नु पर्यो भनेको यसलाई सबैलाई पहिला स्क्वायर बनाउनलाई यो सिम्पली यो के गरेको मिन मात्रै हामीले युज गरेको, यो चाहिँ हामीले डट अपरेटर युज गरेर सबैलाई स्क्वायर पहिला बनाइदिएको हो। ल यो हेर अब सुरुदेखि यो मिल्छ मिल्दैन हैन। अब सबै भ्यालु आयो हैन, यो आफै म्याच गरिहाल्छ। 70, यो मिडियन चाहिँ 79 79 79, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन भनेको यसरी हामी यो टुल लगाएर गर्न सक्छौँ हैन। अब फङ्सनमा म्याटल्याबबाट इरर चाहिँ कसरी कसरी निकाल्न सकिन्छ त इररहरू त के छ त, एउटा इरर फङ्सन सिधै ERFX भनेर छ हैन। त्यसपछि अर्को के छ त, इन्भर्स इरर फङ्सन हैन, त्यसको इन्भर्स लिएर इरर कति आउँछ भनेर निकाल्ने। त्यसपछि कम्प्लिमेन्ट्री इरर फङ्सन यो छ, इन्भर्स कम्प्लिमेन्ट्री इरर फङ्सन। जस्तो यहाँ find the value of z such that हैन, किनभने यसमा त के हुन्छ हैन, तपाईँहरूले नर्मल डिस्ट्रिब्युसन हैन गसियन यिनीहरू पढ्दाखेरि त्यहाँ एउटा कन्फिडेन्स इन्टरभल भन्ने हुन्छ, यो र यो बिचमा हुनु पर्यो हैन। त्यसैले त्यो चाहिँ कतिसम्म इरर निकाल्ने त इरर दिएर हैन यो चाहिँ भ्यालु आउँछ यहाँ।
हैन, यो चाहिँ समरी हो हैन, त्यसको चाहिँ कुन कुन हुन्छ भनेर हैन, फर्मुलाहरू के के हुन्छ भनेर। मेन चाहिँ हाम्रो लागि युजफुल भनेको हैन, यहाँ अघि जुन मिन मेडियन हामीले हेरेका थियौँ हैन, स्ट्यान्डर्ड डेभिएसनको के हुन्छ हैन, यहाँ नयाँ आएको भनेको कुन हो त मेडियन स्ट्यान्डर्ड डेभिएसन हैन, प्रोडक्ट सर्ट आइसकेकै छ हैन, त्यो कुराहरू।